आज भने म तपाईलाई यस्तो ठाउँमा लाँदैछु जुन चाहिँ यात्रा गर्न निकै जोखिम र पहिरोग्रस्त क्षेत्र, जहाँ सुरुङ मार्ग बन्दैछ, सिध्दबाबा सुरुङमार्ग। सिध्दबाबा सुरुङ मार्गको पछिल्लो अवस्था र सँगै पहिरोग्रस्त सडकको अवस्था पनि देखाउने प्रयास आजको भिडियोमा गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको यात्रा भने बुटवलबाट सुरु गर्दैछु र यो भने बुटवल नारायणगढ सडक खण्ड हो, जुन चाहिँ अहिले यो पछिल्लो अवस्था तपाईले यस्तो देख्न सक्नुहुन्छ, लाइन मार्किङ गरिसकेको छ र यहाँबाट सिधै अगाडि जाने हो भने लखन चोक आइपुग्छ बुटवलको र त्यहाँबाट म सिधै उत्तरतर्फ लाग्नेछु। र अहिले जुन तपाईले यो दृश्य देखिराख्नु भएको छ बुटवल नारायणगढ सडक खण्डको, जुन चाहिँ बुटवलबाट यहाँसम्म आइपुग्न 114 किलोमिटर पर्दछ। यो बुटवलको लखन चोक हो। अब यो लखन चोकबाट म सिधा उत्तरतर्फ लाग्दैछु र यसरी अहिले भने यो बुटवल सहरको अवस्था तपाईले देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था हो, जुन चाहिँ यतापट्टि साइडमा अहिले भने केही सडक बनाउने काम भइरहेको छ भने बिचमा भने यसरी डिभाइडरमा फुल रोपेर हरियाली बनाइएको देख्न सकिन्छ। र यो सडक खण्ड भने निकै फराकिलो छ र म भने यति बेला यो सिद्धार्थ राजमार्गमा छु र यसरी यहाँबाट सिधै जाने हो भने पोखरासम्म पुगिन्छ, जुन सिद्धार्थ राजमार्ग हुँदै। अहिले भने म यो सहरमै छु जुन बुटवल, र यहाँ अहिले अगाडि भने एउटा ठुलो अस्पताल बन्दैछ, जुन चाहिँ प्रादेशिक अस्पताल बन्दैछ, लुम्बिनी प्रादेशिक अस्पताल बन्दैछ, निकै ठुलो बन्दैछ र त्यहाँ पुगेपछि म त्यो दृश्य देखाउने प्रयास पनि गर्छु। र अहिले जे होस् यो बुटवल सहर भने सुन्दर बनेको छ। यहाँनिर तपाईले यतापट्टि लेफ्टतर्फ ठुलो विशाल एउटा चाहिँ बिल्डिङ बन्दैछ, जुन चाहिँ अस्पतालको लागि बन्दैछ। लुम्बिनी प्रादेशिक अस्पताल हो जुन यो निर्माण भइरहेको छ। यो लुम्बिनी प्रादेशिक अस्पताल हो। अब भने उत्तरतर्फ लाग्दैछु, जुन चाहिँ बुटवलको यो सहर छोड्दै अब भने म सिद्धार्थ हाइवे हुँदै सिध्दबाबा सुरुङ मार्गतर्फ लाग्दैछु, जुन चाहिँ यो दृश्यहरू यसरी देख्न सकिन्छ। र अहिले भने सिध्दबाबा सुरुङ मार्ग तर्फ लाग्दै गर्दा बुटवलबाट केही यता भने पिच सडक बनेको छ, विस्तार भएको छ सडक र यो सडकै सडक भने अहिले सिध्दबाबा सुरुङ मार्गसम्म पुगिन्छ। तर सिध्दबाबा सुरुङ मार्गतर्फ भने सडक जस्ताको तस्तै छ, निकै जोखिम छ, पहिरोग्रस्त सडक र त्यो दृश्य पनि आजको भिडियोमा देखाउँछु नै। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसरी सिद्धार्थ राजमार्ग हुँदै म भने सिध्दबाबा सुरुङ मार्गतर्फ लाग्दैछु र सिध्दबाबा सुरुङ मार्ग र त्यसै गरी सिध्दबाबा मन्दिर स्थित सिध्दबाबा सुरुङ मार्ग निर्माण भइरहेको छ र आजको भिडियोमा यिनै दृश्य देखाउने प्रयास म गर्छु। यो सिद्धार्थ राजमार्गमा छु यति बेला र यो बुटवल सहर छोडेपछि उत्तरतर्फ लाग्दैछु र यहाँबाट सिधै म भने अब पाल्पातर्फ लाग्दैछु।
यो यतापट्टि देख्न सक्नुहुन्छ, यो सिध्दबाबा धाम हो, सिध्दबाबा मन्दिर। र यहाँनिर यो पुल कटेपछि भने अब भने पाल्पा जिल्ला सुरु हुन्छ। तिनाउ गाउँपालिकाको यो चाहिँ 3 नम्बर वडा पर्दछ, जुन चाहिँ 3 नम्बर वडामा नै सुरुङ मार्ग पनि रहेको छ, सिध्दबाबा सुरुङ मार्ग। र पाल्पा जिल्ला प्रवेश गरिसकेपछि जुन यो दृश्य तपाईँले देखिराख्नु भएको छ सडकको, र यो चाहिँ निकै जोखिम, पहिरोग्रस्त र ढुङ्गा खस्ने यस्तो खालको सडक छ। र यो सडकले निकै दुःख दिँदै आइरहेको छ यो मार्ग जुन सिद्धार्थ राजमार्ग हो। र अगाडिपट्टि भने सिध्दबाबा मन्दिर रहेको छ र सिध्दबाबा मन्दिर स्थित सिध्दबाबा सुरुङमार्ग निर्माण भइरहेको छ। र जुन दृश्य म तपाईँलाई आजको भिडियोमा देखाउँछु। र अहिले भने यो सडकमा यात्रा गर्न भने निकै जोखिम छ। यात्रा गर्दा सावधानीपूर्वक सतर्कता अपनाएर चाहिँ यो सडकमा यात्रा गर्नुपर्ने हुन्छ। म भने अब नजिक नजिक आइपुग्न लागेको छु सिध्दबाबा सुरुङमार्ग अर्थात् सिध्दबाबा मन्दिर। र त्यहाँ गइसकेपछि त्यहाँ पुगेपछि त्यहाँको दृश्य म देखाउँछु नै। अहिले यहाँनिर भने जाम लागेको अवस्था छ, किनकि अगाडिपट्टि भने केही काम भइरहेको छ। यहाँनिर भने डोजरले यो सडक मर्मत गर्ने काम भइरहेको हुँदाखेरि यहाँ एकैछिन जाम लागेको हो। र अब यो जाम क्रस गर्दै म भने अगाडिपट्टि जाँदैछु र अगाडि केही दूरी पार गरे लगतै भने सिध्दबाबा मन्दिर आइपुग्छ र सिध्दबाबा सुरुङमार्ग पनि। म भने यति बेला अहिले सिध्दबाबा मन्दिर आइपुगेँ र सिध्दबाबा सुरुङमार्ग। र यहाँ तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। निकै यहाँ साँगुरो छ सडक, साँगुरो सडक र सँगसँगै यहाँ भने सिध्दबाबा मन्दिरमा दर्शन गर्न आउनेहरूले गर्दाखेरि यहाँ घुइँचो र भिड लाग्ने गर्छ। सवारी साधन होस् या मानिस होस्, दुवै किसिमले चाहिँ यहाँ जाम लाग्ने गर्छ। र अगाडिपट्टि यहाँनिर देखिसक्नुभयो, यो चाहिँ सिध्दबाबा सुरुङमार्ग हो। र अहिले सिध्दबाबा सुरुङमार्गको अगाडिपट्टिको साइडमा यस्तो डिजाइनले निर्माण गरिएको छ र सँगै साइडमा पनि बिल्डिङ निर्माण भइरहेको छ। हेर्नुहोस्, अब म तपाईँलाई यो सुरुङ मार्गको अवस्था देखाउँछु यहाँ रोकेर। यो सुरुङ मार्ग तपाईँले देखिराख्नु भएको छ। यहाँनिर सुरुङ मार्गको साइडमा अहिले भने बिल्डिङ निर्माण भइरहेको छ र सँगसँगै सुरुङ मार्गको बाहिरी भागको पनि अहिले डिजाइन र सँगसँगै निर्माणको काम पनि भइरहेको छ। यो सुरुङ मार्ग 1126 मिटर लम्बाइ रहेको छ, करिब 1 किलोमिटरभन्दा अलिकति बढिरहेको छ। र यसरी अहिले भने यो ब्रेक थ्रु त भइसकेको छ, अब मात्रै खालि बाहिरी संरचनाहरू चाहिँ बनाउने काम बाँकी देखिन्छ, जुन चाहिँ यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट म सिधै अगाडि पनि लैजाँदैछु, जुन चाहिँ सिध्दबाबा मन्दिर रहेको छ, प्रसिद्ध सिध्दबाबा मन्दिर, जुन सिध्दबाबा मन्दिरको नाममा नै यो सिध्दबाबा सुरुङमार्ग राखिएको हो। र अगाडि तपाईँले देख्न सक्नुहुन्छ मन्दिर।
यो प्रसिद्ध सिध्दबाबा मन्दिर हो। तपाईँले यति बेला यो दृश्य देख्न सक्नुहुन्छ सिध्दबाबा मन्दिरको। यहाँनिर भने दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ जुन चाहिँ सिध्दबाबा मन्दिरमा। र सिध्दबाबा मन्दिरको छेउमा यतापट्टि भने सिध्दबाबा सुरुङमार्ग निर्माण भइरहेको छ। अब यो पनि निर्माण अन्तिम चरणमा पुगेको छ र यो मैले भनिसकेँ 1126 मिटर लम्बाइ रहेको छ यो सुरुङमार्गको। र यो सुरुङमार्गमा भने तीनवटा बाइपासहरू रहेका छन्, जुन बाइपासबाट चाहिँ यतापट्टि यो अहिलेको जुन सिद्धार्थ राजमार्ग छ, सिद्धार्थ राजमार्गतर्फ चाहिँ निकालिएको छ तीनवटा बाइपासहरू। अब भने म यो सिध्दबाबा सुरुङमार्ग र सिध्दबाबा मन्दिरलाई छोड्दै अगाडितर्फ लाग्दैछु यो सिद्धार्थ राजमार्ग हुँदै। र सिध्दबाबा सुरुङमार्गको अगाडिपट्टि भने एक्जिट पोइन्ट रहेको छ। र अहिले भने अब भने यो एकदम जोखिमपूर्ण पहिरोग्रस्त यो सिद्धार्थ राजमार्गमा अब भने म यात्रा गरेर तपाईँलाई केही दृश्य देखाउने प्रयास गर्छु, जुन चाहिँ यस्तो दृश्य देख्न सकिन्छ। यो पछिल्लो अवस्था हो, निकै साँघुरो छ र एकातर्फ भने विशाल चट्टानै चट्टान भएको अल्गो पहाड छ र अर्कोतर्फ भने तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि भने तिनाउ नदी रहेको छ र तिनाउ नदीको छेउछेउ यो चाहिँ सिद्धार्थ राजमार्ग रहेको छ। र यहाँ भने अति पहिरोग्रस्त, एकदम दुर्घटनाग्रस्त र सँगसँगै एकदम जोखिमपूर्ण यो सडक हो, जसले गर्दा यहाँ यात्रा गर्न निकै असहज मानिन्छ, असहज भन्दा पनि निकै जोखिम मानिन्छ, जसले गर्दा यो सडकमा यात्रा गर्दा निकै होसियार भएर यात्रा गर्नुपर्छ, निकै सजग भएर यात्रा गर्नुपर्छ, किनकि जुनसुकै बेला पनि माथिबाट ढुङ्गा खस्ने, पहिरो जान सक्छ यो ठाउँमा। र अहिले भने म यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो सडक पनि निकै जीर्ण बनिसकेको छ। जम्मा यो टनलमा तीनवटा बाइपासहरू रहेका छन् र यहाँ यो साइडबाट तिनटै बाइपासहरू देख्न सकिन्छ। म भने अहिले यति बेला सिद्धार्थ राजमार्गमा यात्रा गर्दैछु र तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु, जुन चाहिँ यस्तो यो जुन अवस्था छ सिध्दबाबा सुरुङमार्ग र सँगसँगै र यो सडकको अवस्था पनि देखाइरहेको छु। र यहाँ निकै जोखिम छ, पहिरोग्रस्त ठाउँ हो। यहाँ पुगेपछि यो दृश्य तपाईँले पनि देख्न सक्नुहुन्छ। निकै साँघुरो छ, दुईवटा गाडी मुस्किलले अट्ने गर्छ यो ठाउँमा, किनकि निकै साँघुरो छ। एकातिर तिनाउ नदी छ भने अर्कोतर्फ भने यो ठुलो अल्गो पहाड छ।
राजमार्गमा निर्माण भइरहेको सिध्दबाबा सुरुङमार्गको पछिल्लो अवस्था। र यतापट्टि भने तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भने यो एक्जिट पोइन्ट हो, अर्थात् पाल्पातर्फ जाँदा यो एक्जिट पोइन्ट हो सुरुङ मार्गको, जुन सिध्दबाबा सुरुङ मार्गको। र अहिले भने यहाँ पनि निर्माण कार्य भइरहेको छ, जसले गर्दा निकै साँघुरो अहिले भने बाटो छ। यहाँ डाइभर्सन बनाइएको छ, जेनतेन गरेर गाडी आवत जावत गर्न चाहिँ मिल्ने भएको छ। तर यहाँनिर मर्मत भने भइरहेको छ सडकतर्फ दुवै साइडमा र सँगसँगै सिध्दबाबा सुरुङ मार्गतर्फ पनि। र यहाँबाट भने अगाडि केही दूरीसम्म अझै यो जोखिमपूर्ण यो सडक रहेको छ। यहाँ तलपट्टि सडकमा निर्माण भइरहेको छ, सडक विस्तार पनि भइरहेको छ, जुन चाहिँ देख्न सकिन्छ। सिद्धार्थ राजमार्गको अवस्था र सिध्दबाबा सुरुङ मार्गको पछिल्लो अवस्था र सँगै सिद्धार्थ राजमार्गको पहिरोग्रस्त क्षेत्रको अवस्था पनि आजको भिडियोमा देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भिडियोको अन्त्य यहीँ गर्छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।